हेलो सेवा नमस्कार, मेरो नुयाङमी भिलेज भ्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ म यो कास्कीको तानचोकतिर गइरहेको छु। यहाँ चाहिँ यस्तो काम भइरहेको छ। यहाँ चाहिँ दुईवटा घर छ जङ्गलभित्र। यहाँ चाहिँ यसरी काम भइरहेछ है, काठको काम।
परा बोक्ने झोलामा प्याक लगाऊ है भनेको टक्क टक्क।
यस्तो छ यहाँ चाहिँ। काम धमाधम यसरी भइरहेछ है। यतातिर चाहिँ म पनि आज घुम्दै घुम्दै यता आइपुगेछु। यस्तो छ है यता चाहिँ काम। पुरा सिजन भएछ यता अहिले। धेरै समयपछि बाटो खुलेर यहाँ चाहिँ यस्तो चाहिँ पानी परेर बाटो बनाएको कारणले बाटो चाहिँ एउटा पुल थियो, पुल चाहिँ अलिकति जोइन नभइसकेको कारणले अलिकति रोकिएको थियो। अलैँची। राखे ममा। त्यही यस्तो चाहिँ यस्तो पुरै बाटैभरि। अझै पनि छ है यता यस बाटैभरि। 20 गाडी हुन्छ है भनेको 10 र 12 चक्केमा हुँदैन यो। ल, यति नै रहेछ, म फर्केँ यहाँदेखि। हे, घुमेकै घुमेको छु। हिजो चाहिँ म घुमिनँ, पानी परेको कारणले हिजो चाहिँ म रुममै दिनभरि बसेँ। आज चाहिँ म यता कास्कीको तानचोकतिर चाहिँ एकदम घुमी घुमाइ छ। हावापानी पनि पुरा चिसो, आनन्द। हितैको माया लगाइराखे मनैमा। यसो भिडियो बनाउँदै हिँडिरहेको चाहिँ म चाहिँ।
के गर्नु त हौ, फ्रेस हुनको लागि म चाहिँ यता गएको थिएँ। बस्दा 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 उता गाउँतिर पनि सामाजिक काममा धेरै दिन घोटियो। एक महिना जति सामाजिक काममा घोटेको। जग्गा तनावले तनावले टेन्सन भएर कहिले काम के हुन्छ, कहिले काम के हुन्छ, सामाजिक काम गर्नु गाह्रो हुन्छ। तर पनि हार चाहिँ मानिएको छैन, मानिँदैन। लगभग 20 दिन जतिमा चाहिँ दुईवटा घर चाहिँ जस निर्माण गरियो, छाना छाउनु बाहेक त्यसमा खुसी छ। फेरि खोलो आयो, खोलो खोलो खोलो। यता चाहिँ साह्रो रमाइलो छ ठाउँ। है सम्पूर्णमा सेवा नमस्कार। म चाहिँ आज एउटा भिडियो बनाउन गइरहेको छु। मेरो नुयाङ भिलेज भ्लगलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु होला। र आज चाहिँ म फाइनल्ली खाना तरकारी चाहिँ मैले हिजो नै बनाइसकेको हो। आज चाहिँ साथीहरूको काम छैन, फेरि म आज चाहिँ जागिरदेखि रेस्ट पाएको छु। त्यही भएको कारणले आज चाहिँ पकाएर भर्खरै मात्रै उठेको। साथीहरूले पकायो, नातिहरू सबै हो, आफ्नै वंशी। भात खानु म चाहिँ एकैचोटि सुरु गरेँ ल, हेर्नु है ल। दुईचोटि जिन्दगीमा पहिलोचोटि हातले भात खाएको, साह्रै सुहाएन। त्यही भएर चम्ची नभएर पनि यहाँ मैले चाहिँ आज चाहिँ ठुलो खालको पन्युले खाँदैछु है। त्यो चाहिँ पन्यु भन्छ, पन्यु। अनि दाइको त चम्ची थियो होला त हौ।
चम्ची त धेरै थियो होला, त्यो भित्र राखिदिएको क्या।
परदेशमा खाना यसो खाइन्छ। हाम्रो चाहिँ सोयाबिन र आलुको तरकारी दामी छ। भोजन मिठो कि भोक मिठो हो भन्छ, भोजन भन्दा नि भोक मिठो, त्यही भएर म चाहिँ खान्छु यस्तो पुरै। तरकारी अलिकति नपकेको अवस्था। यस्तो दामी लाग्छ यार पुरै। ए होइन, यो कस्तो खालको चम्ची हौ?
गाडी आउँदैछ र छिटो फटाफट हौ।
खुवाएछ, ठिक छ।
चमिसले हो।
भाइरल हो पुरै।